नमस्ते साथीहरू, आज हामी एउटा रमाइलो कथा सुन्नेछौँ। कथाको शीर्षक हो अरुण उपत्यकाको सुनौलो भाले, जसले मेलमिलाप र विवेकको पाठ सिकाउँछ।
धेरै समय पहिले कुहिरोले ढाकिएको प्राचीन अरुण उपत्यकामा थुप्रै किराँती राजाहरू थिए, जसलाई अपाङ्गी राजा भनिन्थ्यो। यी राजाहरूका राज्यहरू साना थिए र उनीहरूका बीचमा सधैँ आपसी द्वन्द्व भइरहन्थ्यो। ती राजाहरू धेरै धनी त थिए, तर उनीहरूका रैतीहरू गरिब थिए। अशान्ति र युद्धका कारण कसैले पनि तिरो तिर्न सकेका थिएनन्। आफ्नो राज्य ठूलो र सम्पन्न बनाउने धुनमा यी राजाहरू एकअर्काको राज्यमा हमला गरिरहन्थे। उपत्यकामा सधैँ झगडा, कचिङ्गल र काटमार मात्र हुन्थ्यो। यस्तो अशान्ति र व्यथितिबाट एक किराँती राजा अत्यन्तै विरक्त भएका थिए। उनले आफ्नो देशमा शान्ति र समृद्धि ल्याउने ठूलो सङ्कल्प गरे। उनी उचित उपायको खोजीमा किराँतीहरूका परम देवता पारुङ्गाका पुगे। उनले विनम्र भएर बिन्ती गरे, हे देव, हाम्रा राजाहरूका बीचमा मेलमिलाप छैन, जनता भोकभोकै छन्। यो अरुण उपत्यकालाई कसरी सुखी र शान्ति बनाउन सकिन्छ? उनले यो प्रश्न देवतालाई गरे। पारुङ्गाका राजाले निष्पक्ष भाव देखाएर एउटा अनौठो उपहार दिने निर्णय गरे। उनले राजालाई एउटा सुन उगल्ने भाले र त्यसलाई राख्ने एउटा सुनैको पेरुङ्गा दिँदै भने, यसले तिम्रो सबै समस्या समाधान गर्नेछ, तर याद राख, यसलाई प्रेम र सम्मानको खाँचो पर्छ। त्यो भाले पाउन साथ राजा खुसी हुँदै सुनको पेरुङ्गामा भाले बोकेर आफ्नो दरबार फर्किए। भोलिपल्ट बिहान घामको पहिलो झल्कोसँगै भालेले निकै मिठो स्वरमा कुखुरी कहाँ भन्दै बाँस्यो। अचम्म के भयो भने बाँच्ने बित्तिकै भालेले आफ्नो मुखबाट एउटा शुद्ध सुनको डल्लो निकाल्यो। साँझ घाम अस्ताउने बेलामा पनि यसै गरी भालेले अर्को सुनको डल्लो पनि उगल्यो। केही दिनमै राजाको दरबार सुनका डल्लाले भरियो। तर राजाले त्यो सुनलाई आफ्नो मात्र राखेनन्। उनले ती सुनका डल्लाहरू आफ्ना गरिब रैतीहरूलाई बाँड्न थाले। बिस्तारै राज्यका सबै मानिसहरू धनी र खुसी भए। जनताको दुःख हरायो र त्यो राज्यको चर्चा चारैतिर फैलियो। राजा आफैले त्यो भालेको दानापानी र हेरचाह बन्दोबस्त गर्थे। एक दिनको कुरा हो, एका बिहान राजाले भालेलाई पेरुङ्गाबाट बाहिर निकाल्न लाग्दै थिए। पेरुङ्गोभित्र रहँदा भालेले सुनका डल्ला उगल्दैन थियो। राजाले सावधानीपूर्वक ढोका खोल्दै गर्दा भालेले अचानक भुर्र उडेर नजिकै जङ्गलतिर भाग्यो। राजा डरले हडबडाए। उनलाई लाग्यो कि यदि यो भाले हरायो भने राज्यको समृद्धि नै हराउनेछ। उनले तुरुन्तै आफ्ना सारा सेना र सेनापतिलाई भाले समात्ने आदेश दिए। त्यसपछि सयौँ सेनाहरू जङ्गल पसे भालेको खोजीमा। उनीहरूले ठुलो स्वरले कराउँदै, रुखहरू हल्लाउँदै भालेलाई लखेट्न थाले। सेनाहरूको त्यो हल्ला र आक्रामक व्यवहारले भाले झन् डरायो र जङ्गलको झारमुनि लुकेर बस्यो। धेरै दिनसम्म खोज्दा पनि भाले कसैले पनि फेला पार्न सकेनन्। अन्त्यमा राजाले केही नलागेपछि एउटा ठुलो घोषणा गरे। उनले भने, जसले 7 दिनभित्र त्यो हराएको सुनौलो भाले खोजेर ल्याउँछ, उसलाई म यो देशको सेनापति बनाउनेछु। यो घोषणा सुनेपछि तीनजना मानिसहरू राजाको सामु उपस्थित भए। राजाले पालै पालै उनीहरूलाई भाले खोज्ने योजना सोधे। पहिलो व्यक्ति निकै बलियो र साहसी थियो। उसले भन्यो, महाराज, म मङखालुङ हिमालतिर जान्छु। त्यो भाले हिमालका कन्दाराहरूमा लुकेको हुनुपर्छ। म त्यसलाई आफ्नो तागतले पक्रेर ल्याउनेछु। दोस्रो व्यक्ति एकदम चतुर र जाल झेलमा सिपालु थियो। उसले भन्यो, म चिचिलाको पातल जङ्गलमा जान्छु। म त्यहाँ यस्तो पासो र जाल थाप्ने छु कि त्यो भाले उम्कनै पाउने छैन। तेस्रो व्यक्ति भने शान्त र सरल स्वभावको थियो। उसले कुनै ठुलो कुरा गरेन। उसले भन्यो, महाराज, म खुवालुङतर्फ जान्छु। म त्यतै कतै भाले खोज्ने प्रयास गर्नेछु। उसले जाँदा जाँदै आफ्नो कम्मरमा एउटा बाँसुरी भिर्यो र झोलामा भालेले मन पराउने केही चारो सुटुक्क राख्यो।
त्यसपछि भालेको खोज्ने कार्य सुरु भयो। पहिलो मानिस मकालु हिमाल पुग्यो। उसले एउटा भिरमा भालेलाई देख्यो। उसले जाल र डोरी लिएर भालेलाई झम्टिन खोज्यो, तर मानिसको त्यो आक्रामक रूप देखेर भाले झन् डरायो र उडेर भाग्यो। त्यो दोस्रो मानिस जाल र पासो थापेर बसेको थियो। उसले भालेलाई रुखमा देख्ने बित्तिकै रुख ढल्लाउन र ढुङ्गा हान्न थाल्यो ताकि भाले जालमा परोस्। तर भाले एकदमै चलाक थियो। उसले मानिसको नियत बुझिहाल्यो र त्यहाँबाट पनि उडेर अरुण नदीको बगरै बगर हुँदै सप्तकोशीतिर झर्यो। 6 दिन बितिसक्दा पनि पहिलो र दोस्रो व्यक्ति दरबारमा रित्तै फर्किए। त्यसपछि राजा अत्यन्तै निराश भए। उता सप्तकोशीको किनारको बगरमा तेस्रो व्यक्तिले भालेलाई एउटा ठुलो ढुङ्गामा बसेको देख्यो। भाले निकै थकित र डराएको देखिन्थ्यो। त्यो मानिसले भालेलाई लखट्ने वा जाल थाप्ने गल्ती गरेन। उसले एक छेउमा बसेर आफ्नो बाँसुरी निकाल्यो र अत्यन्तै मधुर धुन बजाउन थाल्यो। बाँसुरीको धुनले अरुणको शान्त वातावरण झन सुमधुर बन्यो। बाँसुरी बजाएर थाकेपछि उसले किराँतीहरूको मौलिक भाकामा गीत गाउन थाल्यो। भालेले त्यो धुन र गीतले मोहित बन्यो। उसलाई लाग्यो कि त्यो मानिसबाट उसलाई केही खतरा छैन। त्यसपछि त्यो मानिसले आफूले ल्याएका दाना बिस्तारै बगरमा छरिदियो र आफू अलि पर बसेर बाँसुरी बजाउन थाल्यो। पहिलो दिन भाले नजिक आएन, तर दोस्रो दिन उसले दाना टिप्यो। बिस्तारै भाले र त्यो मानिसबीच एउटा विश्वासको सम्बन्ध बन्न थाल्यो। 7 दिनको बिहानसम्म त भाले आफै आएर त्यो मानिसको काँधमा बस्यो। सातौँ दिनको साँझ जब दरबारमा सबैजना निराश भएका थिए, टाढैबाट बाँसुरीको मिठो धुन सुनियो। सबैले उता फर्केर हेर्दा त त्यो तेस्रो व्यक्ति आफ्नो काँधमा सुनौलो भाले राखेर खुसी हुँदै आइरहेको थियो। न उसको हातमा जालो थियो, न भालेलाई डोरीले बाँधिएको थियो। राजाले छक्क पर्दै सोधे, तिमीले यसलाई नबाँधी, कुनै चोट नपुर्याई कसरी यहाँसम्म ल्याइसक्यौ? त्यस व्यक्तिले नम्र भएर जवाफ दियो, महाराज, मैले यसलाई कुनै शत्रुलाई झैँ लखेटिन। कसैलाई पनि डर देखाएर वा शक्ति प्रयोग गरेर आफ्नो बनाउन सकिँदैन। यसलाई केवल प्रेम, मिठो बोली र सुमधुर व्यवहारको खाँचो हुन्छ। मैले सङ्गीत र दानाको माध्यमबाट यसको मन जितेँ। जब यसले मलाई विश्वास गर्यो, यो आफै मलाई पछ्याउँदै यहाँ आयो। राजाले यो कुरा सुनेपछि ठुलो पाठ सिके। उनले बुझे कि आफ्ना छिमेकी राजाहरू र रैतीहरूलाई पनि युद्धले होइन, प्रेम र सद्भावले मात्र एकताको सूत्रमा बाँध्न सकिन्छ। उनले त्यो सुझबुझपूर्ण व्यक्तिलाई आफ्नो देशको सेनापति बनाए। हामीले यसबाट सिक्नुपर्ने पाठ के हो भने शक्ति र दबावले भन्दा प्रेम, नम्रता र मिठो बोलीले कठोरभन्दा कठोर मानिसलाई पनि पगाल्न सकिन्छ। जीवनमा सफलता पाउन बलभन्दा बढी बुद्धि र विवेक पनि आवश्यकता पर्छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? कथा मन परेमा एक लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को कथा लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। धेरै धेरै धन्यवाद।